नमस्कार साथीहरू, तपाईहरुलाई जपान भन्ने बित्तिकै आकर्षक र धनाढ्य देश, धेरै पैसा कमाउन सकिन्छ, त्यहाँ पुगेपछि मैले जीवनमा सोचेका धेरै सपनाहरू परिपूर्ति होलान् भन्ने पक्कै लागेको होला, हैन? हो, सबैलाई लाग्छ त्यो। मेरो मनमा पनि आएको थियो। तर वास्तवमा जपान तपाईले सोचेको भन्दा धेरै फरक छ। यहाँ तपाईका सपनाहरू साकार होलान् जस्तो मलाई लाग्दैन, किनभने यहाँ दिनदहाडै दलालहरूले तपाईहरूलाई आफ्नो पन्जामा पारिरहेको छ र तपाईहरूबाट लाखौं लाख रकम असुलिरहेको छ अनि तपाईहरूको जीवन यिनीहरूले बर्बाद बनाइरहेका छन्। यी दलालहरूलाई मनमा अलिकति पनि हरि पलाइदिएको भए सायद तपाई हामी यी दलालको चङ्गुलमा यसरी फस्नु पर्दैन थियो होला। सायदै सुरुमा दलालहरूले राम्रो काम लगाइदिने भनेर विभिन्न प्रवचन दिएर तपाईलाई आफ्नो अगाडि ध्यान केन्द्रित बनाउँछन् र तपाई पनि खुसी साथ धेरै रकम तिरेर जपान आउने तयारीमा लाग्नुहुन्छ। तर तपाई जपान आउनुहुन्छ, दलालले तपाईको 20 लाख रुपियाँ झ्वाम पारिसकेको हुन्छ अनि नेपालबाट तपाई जपान आइसकेपछि तपाईहरूको हालत तपाईले सोचेको कल्पनाभन्दा धेरै परको हुन जान्छ। अब न काम पाइन्छ, न दलालले तपाईलाई भनेको जति रकम फिर्ता गर्न सक्छ। सोच्नुहोस् त, त्यो दिन तपाईको जिन्दगी कस्तो हुन्छ? एकापट्टि तपाईले ऋण गरेर जपान आएको पैसाको दिनदिन अरूको ब्याज पाकिरहेको हुन्छ। एकातर्फ ब्याज तिर्न तपाईको मानसिक हिसाबले तपाईलाई असर पुर्याइरहेको हुन्छ, अर्कोतर्फ तपाईले ल्याएको ऋण तिर्नै पर्यो, अर्कोतर्फ त्यो ऋण त्यो ब्याज तिर्नका लागि तपाईले भने जस्तो काम पाउनै पर्यो। अनि यता दलालले न तपाईको भिजा स्ट्याटस अनुसार तपाईलाई काम लगाउन सक्छ, न तपाईले त्यो भिजा भन्दा फरक ठाउँमा गएर कुनै काम आफैले गर्न सक्नुहुन्छ। अनि तपाई कुन अवस्थामा बस्नुहोला, तपाईको अवस्था के होला? यो जन्जिर समस्याबाट आखिर मुक्ति पाउने कसरी? अब यी दलालहरूलाई बेलैमा तपाई हामीले कानुनी कटघरामा नपुर्याउने हो भने तपाई हामी त यी दलालको चङ्गुलमा फस्यौँ फस्यौँ, तर हजारौं नागरिकहरू यी दलालको चङ्गुलमा फस्न कदापि दिनु हुँदैन। नत्र भने यी दलालहरू दिन दिन मोटाउँदै जाने र तपाई हामी सिधा सोझा गरिबका छोराहरू यो जापानमा दिनदाडै आत्महत्या गर्नुको बाहेक अरू विकल्प हुन सक्दैन। अहिले जापानमा यही दर्दनाक कथा घटिरहेको छ। एकातर्फ भाषाको समस्या, अर्कोतर्फ गिजेनकोकु अर्थात् ब्याचलर्स भिसाका नाममा अवैध मानव ओसार पसार र यहाँ आइसकेपछि विभिन्न कारणले समस्या हुँदै गर्दा कतिपयले आत्मदाह गर्न बाध्य भएका छन् भने कतिपय हार गुहार गर्दै मलाई जागिर लगाइदिनुहोस् र कतिपय नेपाल फर्केको अवस्था छ। यसरी दलालहरू कति दिन नेपाली आमाका छोराछोरीलाई दुःख दिन्छौ। अब तिमीहरूको जिन्दगी सुरु भयो, तिमीहरूको जिन्दगी अब कुन स्थितिमा पुग्छ? गरिब जनताका छोराछोरीको खुन रगत पसिना चुस्ने दलालहरू अब होसियार,